स–साना बालबालिकामा सानो उमेरदेखि नै विभिन्न समस्या देखिन्छ। कतिपय बालबालिकामा बुढी औला चुस्नेदेखि बोत्तलमा झुन्डिने, खाने बेलामा पकाउनु पर्ने, दाँत किट्ने लगायतका समस्या देखिन्छ। जान्नुहोस् बच्चाका खराब बानी र समाधानका उपाय। बोतलमा दुध पिउने बानी परेका बच्चालाई कपबाट खुवाउनु निश्चय नै अभिभावकका लागि चुनौती हुन सक्छ। यसबाहेक अत्याधिक दुध पिउँदा बच्चाले खाना नखाने पनि हुन्छ, जसका कारण हरियो सागसब्जी सहित क्याल्सियमयुक्त खानेकुरा, दही, चिज र अन्य पोषिलो खानेकुराबाट वञ्चित हुन्छन्। अमेरिकन एकाडेमी अफ पेडियाट्रिकले 15 महिना पुगेपछि बच्चालाई गिलास, कचौरा वा कपमा पिउने बानी बसाल्नु पर्ने जनाएको छ। तर विज्ञहरूका अनुसार बालबालिकालाई 6 महिना पुगेदेखि नै कपबाट बानी पार्नुपर्छ, ताकि उनीहरू 1 वर्ष पुग्दा पूर्ण रूपमा अभ्यस्त हुन्छन्। 1 वर्षसम्म पुग्दा उनीहरूले आफूले चुस्नुपर्ने आवश्यकता पूर्ति गरिसकेको हुनेछन्। तसर्थ कप वा गिलासबाट पिउन सिकाउनुपर्छ। कोलोराडोका बाल चिकित्सक डाक्टर जेन स्कट भन्छन्, बच्चाले कपबाट पिउन सफल भएपछि उसले अभिभावकको सहायता बिना नै नियमित रूपमा दुध, पानी लगायत अन्य तरल पदार्थ पिउने गर्छ। बुढी औला चुस्ने। आफूलाई शान्त पार्न बुढी औला वा अन्य औलाहरू चुस्न बच्चाहरूका लागि सामान्य आदत हो, तर औला चुस्दाखेरि उनीहरूको विकास प्रणालीलाई पनि असर गर्छ। यसले जिब्रोभन्दा ठिक माथिको भागलाई असर गर्छ। औला चुस्दा माथिल्लो दाँत र गिजा बाहिर उछिटिने र तल्लो दाँतभित्र पस्ने खतरा हुन्छ। तर पनि समग्रमा औला चुस्दा खासै ठूलो स्वास्थ्य समस्या भने निम्तिँदैन। औला चुस्दा दाँत र गिजामा प्रत्यक्ष असर गर्ने भएकोले 2 वर्षपछि बच्चालाई नियमित रूपमा दन्त चिकित्सक कहाँ लैजानु पर्दछ। बच्चाले अत्याधिक औला चुसेमा पन्जा वा औला ढाकिने लामो लुगा लगाएर पनि यो बानी छुटाउन सकिन्छ। अलि ठूलो बच्चालाई सम्झाएर पनि यो बानी छुटाउन पर्ने हुन्छ। खुवाउने बेलामा झन्झट। बच्चालाई खुवाउने बेलामा कतिपय अभिभावकले निकै झन्झट सामना गरेका छन्। बच्चाले केही खान नमान्दा अभिभावकलाई समस्या पर्ने गर्दछ। खुवाउँदा नखाने तर बारम्बार सताउने बच्चाका कारण अधिकांश अभिभावक पीडामा परेका छन्। बच्चालाई बारम्बार खुवाउनु पर्ने भएकोले उनीहरूलाई खुवाउन समस्या पर्दा परिवारका सदस्यलाई नै असर गर्छ। अमेरिकी चिकित्सक डिना रोज बताउँछिन्, बच्चाले खाना नमानेमा सुरुको गाँसमा सदाभन्दा नयाँ खानेकुरा खुवाउनुहोस्, अर्थात् उसलाई मनपर्ने खानेकुराले लोभ्याउनुपर्छ। बच्चाले यो मन पराउँछौ भनेर सोध्नुभन्दा यसको गन्ध कस्तो छ, यसको स्वाद पत्ता लगाऊ, यसलाई कति छिटो खान सक्छु, म गन्छु आदि भनेर प्रश्न गर्नुपर्छ। झन्डै 14 देखि 20% बच्चाले दाँत किट्ने गर्छ। विशेष गरी रातको समयमा दाँत किट्ने गर्छन्, तर कहिलेकाहीँ दिउँसै पनि किट्छन्। दाँत आउने बेलामा वा बच्चालाई चिन्ता वा तनाव भएमा दाँत किट्छन्। स्कुल जाने उमेर नपुगेका बालबालिका स्कुल जान थालेपछि दाँत किट्न छोड्ने सन् 2008 को स्लिप कन्फरेन्समा जनाएको थियो। ठूलो टन्सिल हुने बालबालिकाले पनि दाँत किट्छन्। त्यस्तै सुत्दा असजिलो भयो भने पनि यस्तो समस्या आउँछ। अन्य खानेकुरा सकभर कम दिने। कोही कोही बच्चा जति बेला पनि खान खोज्ने हुन्छ। दिनभर चक्लेट, नुनिलो खानेकुरा र अन्य खानेकुरा खाँदा बच्चाले लिटो र भात खाँदैनन्। दिनभर फलफुल र अन्य गुलियो खानेकुरा मात्र खान खोज्छन्। तसर्थ बालबालिकाले उनीहरूले जे माग्छन् त्यही खानेकुरा भने दिनु हुँदैन। शान्त बनाउने बहानामा बालबालिकालाई विभिन्न खेलौना दिनु पनि स्वास्थ्यका लागि हानिकारक हुन्छ। बच्चाले खेलौना मुखमा राख्दा त्यसमा भएका हानिकारक कीटाणु सर्ने सम्भावना हुन्छ। बच्चालाई लामो समय खेलौना दिँदा संक्रमण र दाँतको समस्या पनि आउन सक्छ।
TheYachannel.com.